प्रभु।
हे बा दिन्नन् राज्य फिराई पाण्डुसुतको कौरवहरू यो घरी। आफ्नो राज्य ती पाण्डपुत्रहरूले माग्छन् ठुलो जोर गरी। फिर्ती मतलब सब ती पाण्डुसुतको जान्ने तिमी छौ यहाँ। कल्याण कौरवको विचार भन्छौ मेरा अगाडिमा। हे भाइ तिमी सब बताऊ अहिले सुन्ने मन छ मलाई यस बखतमा सब नीतिका।
हे राजन हुन्छन् हितैषी जति तिनले बात प्रिय प्रिय शुभ अशुभ भन्छन् जोर अति। त्यसकारण म पनि उसै तरहले कल्याण चिताई यहाँ जो जो भन्दछु सुन्नुहोस् हजुरले एकाग्र भई मनमा। दुर्लभ भई बलवान पुरुष कनया जसले चढाई लिनन् देख्ता रूपवती परिस्त्रीहरूमा जो मन लगाई लिनन्। अर्काको धनमाल चोर्न भनी जो गर्छन् विचार मनमा त्यस्तै जनहरूलाई हे नरपते लाग्दैन निन्द्रा यहाँ। योग्य छोडी अयोग्य वस्तु लिन जो यन्त्रै ठुलो गर्दछन्। जो दुश्मनसित मन्त्री मित्रसँगमा जो शत्रुता धर्दछन्। जुन काम जुन घरी गर्नुपर्छ नगरी गर्छन् ढिलो जन जहाँ त्यस्तै जनहरूलाई हे नरपते ताप हुन्छ खुब मनमा। आशा गर्छ नपाई सक्नु निज चिजको जसले दरिद्री भई जसले गर्दछ क्रोध ठुलो मनमा सामर्थ्य आफ्नो गई। धन नष्टै भई धन हुने बखत गई चालमा रहन्छन् जति त्यस्तै जनहरूलाई हे नरपते ताप हुन्छ मनमा अति। आफ्नो कार्य बिगारी कार्यहरूको जो सिद्धि पारिदिनन् कङ्गाल मूर्ख भई बडो हुम भनी जसले घमण्डै लिनन्। कर्मै गर्न भएर सुत्त उसको फलको भरै जानी बक्सन भो प्रभु हजुरले लोकमा तिनै मूर्ख हुन्। जसको छैन प्रसङ्ग गर्छ ती कुरा जसले अनर्थै गरी। जसले छैन प्रसङ्ग गर्छ ती कुरा जसले अनर्थै गरी। वार्ता गर्दाहरूले नसोधिकन जो वार्ता कट सामने सरी बात काट्न सामने सरी। आफ्नो चार जहाँ हुँदैन उही जो जाला नडाके पनि जानी बक्सनुहोस् प्रभु हजुरले त्यसलाई मूर्खै भनी। दोष देला अरूहरूलाई जसले दोख आफ्नो उस्तै भई धनका खातिर पापी कि पुरुषको जो गर्छ सेवा गई। मान्ने जनहरूलाई आदर जौन गर्दै समानले परी जानी बक्सनुहोस् प्रभु हजुरले यो हो गदासरी। क्रोधले होस् कि त लोभले गरी हवस् डरले गरी होस् यहाँ गर्ने छन् अयोग्य कर्म स्तर भई जो आफ्नो धर्मैमा। जान्दैनन् जसको उपायहरूले कारबार फगत देख्दछन् त्यस्तै जनहरूलाई शास्त्रहरूमा पण्डित भनी लेख्दछन्। आफ्ना साथमा कुनै विषयको वार्ता भएका घरी बीचमा बात नकाटी सुन्छ जसले सब बात एक एक गरी। बातको मतलब झट्ट बुझेर नचुकी हाजिरी जवाब दिन्छ जो जानी बक्सनुहोस् यहाँ नरपते सोही विचारवान हो। कस्तै आपद होस् उपाय सकबर जो गर्छ धैर्य भई सुर्ता जसकन हुन्न त्यस चलनले सर्वर्थ आफ्नो गई। मर्यादा सबमाथि लिन्छ जसले लोकमा भएको जति हे राजन, हे राजेन्द्र विचारी बक्सनु अवस त्यो धैर्यवान हो अति। विद्याका अनुसार बुद्धि हुन गई भई बुद्धि विद्वान सरी। फलफल छलफल केही गरी निकाल्दछु यहाँ सब बातको जन जौन सार। कल्याण आफ्नो नछोडी नित्य धनको आर्जनमा लाग्दजो। हे राजेन्द्र विचारी बक्सनु अवस दैवन्ते कैदेखि सो। उजनिज जो सही लिन्छ त्यसका नयाँ दुष्टैहरूले गई। दिन्नन् दुःख ठुलो नपाइन्यु केही लाचार आफै भई। तस्मात् जो छ समर्थहीन उही पनि होला सहनले कडा खडा। जो हुन् शक्ति भई सहन गरिलिने जो जुन ठहर छन् बडा। एक्लै सोच विचार गरेर गर्दा ठिक हुन्न कहिले केही कामको। साहस गर्नु हुँदैन साथी नलिई एक्लै विदेश जानको। एक्लो मर्द कुनै नजाऊ अरूकी एक्ली छ भार्जे जहाँ। मिठो वस्तु नजहाँ जहाँ नलाई नदिई एक्लै नखानु यहाँ। एउटै धर्म छ सब मनुष्यहरूको उद्धार गराइलिने। सबको हित गरी बक्सन नै फगत हो लोकमा ठुलो सुख दिने। विद्या एक छ मनुष्य सबको नयाँ सन्तोष गराइलिने। एउटै दुःख सहन उपाय छ प्रभु सबलाई शान्ति हुने। सङ्गत सज्जनको गरेर रहने बोल्ने हितैका कुरा। जसको यी दुई गुण रहन्छ उसले मान पाएला यो पुरा। आफूले सही कष्ट दान दिनु र फेरि माफ गर्न ताकत भई। जसको यी दुई गुण छ पार्दछ यहाँ सबलाई बसमा उही। कर्मै छाडिदिने गृहस्थी हुन गई जोगी भई काम लिने। त्यस रीतका जन हुन् दुवै थरिया अत्यन्त निन्दित हुने। धन भई दान नदिने गरिब हुन गई शुद्धोचरण छोडिदिने। जो जो हुन् जनौ जनै दुवै किसिमका हुन् नरकको बास लिने। उत्तम मध्यम।